Galaxy News Hour live.
मुलुक समृद्धिको पहिलो शर्त हो विश्वविद्यालयहरूको शैक्षिक स्तर उन्नति र प्राज्ञिक उन्नयन। तर हामी कहाँ ठिक उल्टो छ। विश्वविद्यालय चरम दलीयकरण र अराजकताको दलदलमा छन्। कुनै समय दक्षिण एसियाकै अग्रणी शिक्षालयका रूपमा गनिन्थ्यो त्रिभुवन विश्वविद्यालय। अहिले पनि मुलुकको शासन प्रशासनको ठुलो हिस्सा यही विश्वविद्यालयकै उत्पादनले ओगटेको छ। तर अहिले विद्यार्थीका अराजक समूहले लगाएको तालचामा कैद हुन पुगेको छ। ती विद्यार्थी कसको आडमा विश्वविद्यालय हाताभित्र अराजकता मचाइरहेका छन् र शैक्षिक वातावरण धमिल्याइरहेका छन् भनेर खोज्ने फुर्सद देशका प्रधानमन्त्री एवं कुलपति शेरबहादुर देउवालाई पनि छैन।
अन्यत्र विद्यार्थीहरू ज्ञान प्राप्तिका लागि विश्वविद्यालय जाने गर्छन्, तर हामी कहाँ तालचा लगाउन जाने गरेका छन्। त्रिभुवन विश्वविद्यालयले 3 वर्षमा 300 भन्दा बढी दिन तालाबन्दी बेहोरेको छ। त्यो पनि कहिले त्यही अध्ययनरत विद्यार्थीबाट त कहिले पढाउने आंशिक प्राध्यापकबाट। विश्वविद्यालयलाई अराजकताले यतिसम्म गाजेको छ कि आफ्नै मातृ पार्टीका सभापति प्रधानमन्त्री र विश्वविद्यालयका कुलपति छन्, तर नेविसङ्घ आफ्ना कुत्सित माग पूरा गराउन तालाबन्दीको बाटो रोज्ने गरेको छ। कुलपति रमिते बन्ने गरेका छन्। समस्या समाधानका लागि कुनै पहल पनि लिँदैनन्। यसले देशकै उच्च शिक्षाको अगुवा संस्था दिन प्रतिदिन धराशय बन्दै गइरहेको छ। यस्तो अराजक गतिविधिको कानुनी उपचार खोज्न भने ढिला भइसकेको छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
कात्तिक 18 अघि चुनावी सभा गरे उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको चेतावनी। विभिन्न आश्वासन दिएर मतदातालाई प्रभावित पार्ने उम्मेदवार निगरानीमा।
उम्मेदवारहरू भोट माग्न घर दैलोमा गइसक्दा पनि प्रमुख दलले ल्याएनन् घोषणापत्र। एमाले र काङ्ग्रेस पूरा गर्न नसकिने घोषणाबाट जोगिनुपर्ने दबावमा।
बैंकमा लगानीयोग्य रकमको समस्या थप चुलियो। वाणिज्य बैंककै ब्याजदर 18% पुग्ने, ब्याज बढ्न नदिन निजी क्षेत्रले गुहार्यो राष्ट्र बैंक।
युक्रेनको राजधानी किएभमा शृंखलाबद्ध हवाई हमला। इरानी ड्रोन प्रयोग भएको युक्रेनको दावी। इरान भन्छ रुसलाई युक्रेनमा प्रयोग गर्न ड्रोन उपलब्ध गराइएको छैन।
र राष्ट्रिय खेलकुदमा धावक दुर्गाबहादुर बुढाले जितेको स्वर्ण विवादित। पौडीमा एकै दिन 7 कीर्तिमान। एथलेटिक्स र भारोत्तोलनमा 6वटा रेकर्ड तोडिए।
मङ्सिर 4 को प्रदेश तथा सङ्घीय निर्वाचनको मिति नजिकिँदै गर्दा दलका उम्मेद्वारहरूले घर दैलो थालिसकेका छन्। तर सत्तारूढ तथा विपक्षी दुवै गठबन्धन उम्मेदवारी मनोनयनको अघिल्लो दिनसम्म पनि उम्मेद्वार छान्ने रस्साकस्सीमा थिए। उम्मेद्वार टुङ्गाएपछि बल्ल दलहरूले घोषणापत्रको तयारी थालेका छन्। चुनावका बेलामा बनाउने घोषणापत्र आश्वासनहरूको पुलिन्दा बनिरहेको भने आलोचना भइरहँदा नयाँ घोषणापत्र तयार गर्दा भने यो खप्की खान नपरोस् भन्ने दबावमा दलहरू छन्।
निर्वाचन आयोगले सीमित समय मात्र दिएकाले समय अभावको दबावमा रहेका दलहरू केही दिनभित्रै मत माग्न मुख्य अस्त्र मानिएको चुनावी घोषणापत्र निर्माणको अन्तिम कसरत गरिरहेका छन्। सत्तारूढ गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेसले आफ्ना महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा उच्चस्तरीय समिति नै बनाएर 41 समितिलाई घोषणापत्रको जिम्मेवारी दिएको छ। आगामी 5 वर्षभित्र गर्न सक्ने मुख्य काम प्रतिबिम्बित हुने घोषणापत्रका लागि समितिले विभिन्न क्षेत्रका विज्ञहरूसँगको परामर्शका आधारमा युद्धस्तरको काम गरिरहेको छ। विकासका प्रतिबद्धतादेखि राजनीतिक मुद्दा समेत झल्किने घोषणापत्रमा गर्नै नसक्ने कामका कारण आलोचित हुन नदिने दबाव पनि काङ्ग्रेसलाई छ।
नेपाली काङ्ग्रेसले समुन्नत नेपालको परिकल्पना गरेको छ। हामीले विगतका चाहिँ घोषणापत्रहरूमा पनि समुन्नत नेपालको बारेमा हामीले धेरै कुराहरू सार्वजनिक गरेका छौँ। समुन्नत नेपालका लागि आवश्यक पूर्वाधारहरूका कुराहरू पनि हामीले उठाएका छौँ। र अबको घोषणापत्रमा हामी यो कुरा के लेख्दैनौँ भने जुन कुरा हामी गर्न सक्दैनौँ, त्यो कुरा हामी लेख्दैनौँ। यथार्थपरक ढङ्गबाट चाहिँ हाम्रो घोषणापत्रमा हाम्रा विचारहरू हामी चाहिँ घोषणापत्र मार्फत ल्याउन खोजिरहेका छौँ।
विपक्षी दल नेकपा एमाले भने काङ्ग्रेसको तुलनामा छरितो टिम बनाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवारी दिएर तयारी समिति बनाएको एमाले काङ्ग्रेसले झैँ नागरिकका सुझाव सामाजिक सञ्जालबाट लिने सार्वजनिक घोषणा पनि गरेको छ। तर घोषणापत्रलाई उच्च महत्त्व दिएको छनक देखाउन उसका अध्यक्ष केपी शर्मा ओलीले भरमग्दुर प्रयास गरिरहेका छन्। लाकुरी भन्ज्याङको एक रिसोर्टमा नेताहरूसँगै पुगेका उनले त्यहाँ पिङ मात्र खेलेनन्, विज्ञ र नजिकका नेतासँग छलफल पनि गरे। यसअघि पुरा गर्नै नसक्ने सपना बाँडेको भनेर आलोचित ओली नेतृत्वको एमाले सामु सकेसम्म गर्न सक्ने काम समेट्नुपर्ने दबाब छ। त्यही आधारमा नागरिकको जीवनस्तरमा देखिने गरी प्रभाव दिन सकिने विषय घोषणापत्रमा समेटिने गरी काम भइरहेको दावी समितिमा रहेका नेताहरूको छ।
कसैले ठट्टाको रूपबाट लियो होला, कसैले केबाट लियो होला, तर नेपाल सम्भावना त छ नि त भनेर चाहिँ नि जुन देखाउने काम भयो, तर जनताको जीवनमा चाहिँ यसले छुन सकेन नि त। कुराहरू धेरै राख्ने फेरि गर्न नसक्ने, 5 वर्षको हो नि त। अनि 5 वर्षको कुरामा चाहिँ नि दीर्घकालीन हिसाबले लामो अर्को पटक पनि आउने गरी यसरी चाहिँ हुँदैन। त्यसो भएको हुनाले घोषणापत्रले जनताको जीवनमा परिवर्तन आउनु पर्यो।
वैचारिक भन्दा पनि सिट बढी जितेर जसरी पनि सत्तामा जाने गरी दलहरूले गठबन्धन बनाए। सत्ताधारी गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेस होस् वा विपक्षी तालमेलको नेतृत्वकर्ता एमाले, दुवै भावी सरकारको नेतृत्व आफैले गर्नुपर्ने र त्यसका लागि अधिक सिट जित्नुपर्ने दबावमा छन्। सायद यसकै लागि काङ्ग्रेस विचार नमिल्ने माओवादीदेखि संघीयता विरोधी राष्ट्रिय जनमोर्चासँगको गठबन्धनमा छ। उता गणतन्त्र ल्याउन प्रमुख भूमिका खेल्ने मध्येको एक एमाले व्यवस्था नै बदल्नुपर्ने नारा लिएर चुनावमा गएको राप्रपासँगको तालमेलमा छ। यस्तोमा एकातिर दल अनि अर्कोतिर गठबन्धनको घोषणापत्र तयार पार्दा राजनीतिक रूपमा साझा बुँदा छान्नु उनीहरू दुवैका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
दलहरू चुनावी घोषणापत्रको तयारीमा रहँदा नागरिकका अपेक्षा के छन् त? हामीले देशका सातै प्रदेशमा सोधेका छौँ, दलहरूका चुनावी घोषणापत्रमा के कुरा समावेश हुनुपर्ला?
स्वरोजगारमूलक, बेरोजगारी भएर हाम्रो नेपाली युवाहरू बाहिरिनु परेको अवस्था छ। रोजगारमूलक र स्वरोजगारमूलक क्रियाकलापहरूलाई समावेश गर्नुपर्छ।
बहुमत प्राप्त पार्टीले अब दुई तिहाईबाट यो संविधानलाई संशोधन गरेर यो प्रत्यक्ष राष्ट्रपति प्रणाली अथवा प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जस्तो लाग्छ।
अहिलेको के अरे कानुन फितलो भइरहेको छ, कानुनलाई फितलो हुनबाट रोक्नु पर्यो।
एकदम चाहिँ तल्लो लेभलका मान्छेले के चाहन्छन् उनी आकांक्षा आकांक्षाहरूलाई समेटिनुपर्छ।
बाढी पीडितको कुरामा घोषणापत्रमा के न के अहिले आउला, त्यो कुरालाई चाहिँ राजनीतिक दलहरूले पूर्ण गर्नेतिर जानु पर्यो।
एउटा चुनावमा लेखिएका घोषणापत्र अर्को चुनावसम्म आउँदा ती कार्यान्वयन भएर नयाँ एजेन्डा, नयाँ घोषणापत्र लेखिनुपर्ने हो, नयाँ एजेन्डा आउनुपर्ने हो।
यो 20 वर्ष 25 वर्षदेखि सम्पूर्ण पार्टीका एकै नाचका घोषणापत्रहरू आइरहेको छ। त्यसकारण अहिले अलिकति पनि चेन्ज हुन्छ भन्ने कुरा मलाई लागेको छैन। म चाहन्छु डोजरे विकासहरू बाहेक थायी विकास किसिमका विकासहरू आउन्।
जो कुरा सम्भव छ, जो काम गर्न सम्भव छ त्यो मात्र घोषणापत्रमा राखेर चाहिँ घोषणापत्र बनाएमा राम्रो हुन्थ्यो र घोषणापत्रमा बनाएको चिजलाई चाहिँ काममा उतार्नु पर्यो।
आफूले सुरक्षित राखेर हामीले 5 वर्षसम्म हामीले त्यसलाई उहाँले कतिको पुरा गर्नुभयो कतिको पुरा गर्नु भएन भनेर हामी चाहिँ त्यसलाई सुरक्षित राख्नेछौँ। र
महिलाहरूप्रति भइरहेको घरेलु हिंसाको समाधान, बाढी पीडितको समस्याको समाधान र सुकुम्बासीको समस्याको समाधान गर्ने एजेन्डाहरू चाहिँ घोषणापत्रमा चाहिँ समेटिदिनु भए चाहिँ अति नै राम्रो हुने थियो जस्तो मलाई लाग्छ।
सबभन्दा पहिला सुकुम्बासी व्यवस्थापन गर्नु पर्यो। बर्खा लाग्दाखेरि बाढी पहिरो आउने ठाउँमा चाहिँ तिनलाई पनि व्यवस्थित तरिकाले
गरिएको हुनुपर्छ। वर्तमान समयमा यदि समाजमा सबभन्दा ठुलो विकृति र विकराल अवस्थामा गुज्रिँदै गरेको कुनै पनि पक्ष रहेको छ भने त्यो शिक्षा हो र त्यो शिक्षालाई सुधार उन्मुख र आधुनिकीकरण गरी समाजका सम्पूर्ण पक्षहरूलाई सुधार उन्मुखतिर डोर्याउन सकिने खालको सम्भावना बोकेको हुनुपर्दछ।
हाम्रो अब प्रदेश 2 कै कुरा गर्दाखेरि विभिन्न सेक्टरको जनशक्तिहरूको अभाव रहेको देखिन्छ। कुनै पनि जनशक्ति आवश्यक परेको बेला हामी बाहिरबाट ल्याउने गरिरहेछौँ। त्यो जनशक्तिहरू डेभलप कसरी गर्ने, प्रदेशमै खोज्दाखेरि कसरी खोज्न सकिन्छ, भेटाउनु पर्यो, त्यस्तो खालको नीतिहरू पनि ल्याउनु पर्ने अवस्था हुन्छ।
गाउँघरका
विपन्न वर्गका निम्न स्तरका जनसमुदायको विकास हुने हिसाबको र उनीहरूको आवश्यकता परिपूर्ति गर्ने हिसाबको चाहिँ घोषणा पत्र बनाइदिएमा राम्रो हुने थियो मलाई लाग्दछ।
चुनावी घोषणापत्र केवल जनतालाई देखाउने कर्मकाण्डी साधन मात्रै होइनन्, यी त जनता समक्ष गरिने शपथका दस्तावेज हुन्। त्यसैले जनतासँग मत माग्न जानु अघि पर्याप्त गृह कार्यका साथ यथार्थ परक भएर तयार गर्नुपर्ने हो। तर यहाँ जनताका आँखामा छारो हाल्न एक थान कागजी दस्तावेजका रूपमा मात्र घोषणापत्रलाई लिएको देखिँदैछ।
अब के न्युज संक्षेपमा। निर्वाचन आयोगले कात्तिक 18 गते अगाडि राजनैतिक दल र तिनका उम्मेद्वारले चुनाव प्रचार प्रसारका क्रममा सभा गर्न नपाउने र गरेको पाइए कारवाही गर्ने चेतावनी दिएको छ। आयोगले आचार संहितामा नै मतदानको 17औं दिन अघि मात्र चुनावी सभा गर्न पाइने व्यवस्था रहेकाले उम्मेद्वार र दललाई त्यसको हेक्का राख्न भनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नै आइतबार काठमाडौँ 2 मा सत्ता गठबन्धनकी उम्मेद्वार ओन्सरी घरतीको पक्षमा राखिएको कार्यक्रममा सहभागी भएका थिए। अरू उम्मेद्वारले पनि दिनौंजसो पार्टी प्यालेसहरूमा भेला गरिरहेका छन्, तर आयोगले घर दैलो बाहेकका गतिविधि कात्तिक 18 गतेसम्म गर्न नपाइने भनेको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आचार संहिता उल्लङ्घन हुने गरी प्रचार प्रसार गरे उम्मेदवारी खारेज गर्ने सम्मको चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसले विद्रोही उम्मेद्वारलाई उम्मेदवारी निष्क्रिय गर्न कात्तिक 4 गतेसम्मको अल्टिमेटम दिएको छ। चितवन 1मा राजेन्द्र प्रसाद बुर्लाकोटी उम्मेदवारी निष्क्रिय बनाए पनि अन्य विद्रोही उम्मेद्वार मैदानबाट पछि नहटेपछि काङ्ग्रेसले फेरि कात्तिक 4 सम्मको समय सीमा दिएर उम्मेदवारी निष्क्रिय बनाउन भनेको हो। उम्मेदवारी निष्क्रिय बनाउन विद्रोही उम्मेद्वारलाई काङ्ग्रेसले यसअघि आजसम्मको समय दिएको थियो। टिकट वितरणमा असन्तुष्टि जनाउँदै बागी उम्मेदवारी दिएकाहरूलाई काङ्ग्रेसले यसअघि नै कारवाही गरिसकेको छ। उम्मेदवारी निष्क्रिय बनाउनेको कारवाही फुकुवा गर्ने उसले भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग घुस रिसवतका मुद्दामा विशेष अदालतले गरेको फैसलाप्रति असन्तुष्टि जनाई सर्वोच्च अदालत गएको छ। अख्तियारले विशेष अदालतबाट विभिन्न मितिमा फैसला भएका घुस रिसवतका 8 तथा प्रश्नपत्रको गोपनीयता भङ्ग र झुटा बिल भरपाईका 2 मुद्दामा सर्वोच्चमा पुनरावेदन गरेको हो। सर्वोच्चले करिब 1.5 वर्ष अघि घुससहित रङ्गे हात पक्राउ परेको घटनामा अख्तियार आफैले रकम उपलब्ध गराएको पाइए त्यसलाई प्रमाण मात्र नहुने फैसला गरेको थियो। त्यो फैसलापछि विशेष अदालतले रङ्गेहात घुस सम्बन्धी अधिकांश मुद्दामा आरोपीलाई सफाई दिएको छ। अख्तियार पुनरावेदन गएका मुद्दा 5,000 देखि 15,96,000 रुपियाँ बिगो दावी गरिएका मुद्दा हुन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति सुरक्षा बहाली र अपराध नियन्त्रणमा निर्वाह गरेको भूमिकालाई लिएर नेपाल प्रहरीको प्रशंसा गरेका छन्। प्रधानमन्त्री देउवाले 67औं प्रहरी दिवसको अवसरमा आज प्रहरी मुख्यालयमा गरिएको कार्यक्रममा विभिन्न आरोह अवरोहका बीच राष्ट्र र नागरिकको सुरक्षामा प्रहरीले उल्लेखनीय भूमिका निर्वाह गरिरहेको बताए। उनले अपराध नियन्त्रणमा प्रहरीको भूमिका गर्व गर्न लायक रहेको बताए। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरीका जवानहरूको पेन्सन अवधि 16 वर्ष कायम गर्न सरकार सकारात्मक रहेको बताए। समाजशास्त्र, विज्ञान, प्रविधि लगायत विभिन्न विषयका वैज्ञानिकको सम्मेलन ललितपुरमा सुरु भएको छ। सम्मेलनमा जर्मनी, नर्वे, फिनल्यान्ड, भारत, चीन, पाकिस्तान लगायत 12 देशका 120 जना वैज्ञानिक सहभागी छन्। सम्मेलन प्राज्ञिक खोज एवं अनुसन्धानका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय सहकार्य बढाउने विषयमा केन्द्रित छ। नेपालमा प्राज्ञिक अनुसन्धान कमजोर बनेकाले विश्वका ख्यातिप्राप्त विश्वविद्यालयमा आबद्ध वैज्ञानिकको उपस्थितिमा सम्मेलन गरिएको आयोजकले बताएका छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले सम्मेलन नेपाली वैज्ञानिकका लागि फलदायी हुने विश्वास व्यक्त गरे। सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था र विदेश स्थित कूटनीतिक नियोगमा बिदा दिने निर्णय गरेको हो। भोलि राष्ट्रिय झण्डा झुकाउने निर्णय भएको मन्त्रालयले जनाएको छ। 103 वर्षीय संस्कृतिविद जोशीको उपचारका क्रममा आइतबार बिहान निधन भएको थियो। पोखरामा जारी नवौं राष्ट्रिय खेलकुदमा 100 भन्दा बढी स्वर्णको फैसला भएको छ। धेरै कीर्तिमानहरू तोडिएका छन्, तर आज कर्णाली प्रदेशले बल्ल तल्ल जितेको एउटा स्वर्ण पनि विवादित भएको छ। किन त? यो प्रसङ्ग स्मृति मल्लबाट।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा विभागीय टिमको वर्चस्व देखिएको छ। त्रिभुवन आर्मी क्लबले तालिकामा अग्रता कायमै राखेको छ। आर्मी 44 स्वर्ण, 31 रजत र 24 काँस्य गरी कुल 99 पदक सहित शीर्ष स्थानमा रहेको हो। 19 स्वर्ण, 12 रजत र 18 काँस्य जितेर नेपाल प्रहरी दोस्रो स्थानमा छ। तेस्रो स्थानको एपीएफले 14 स्वर्ण, 20 रजत र 25 काँस्य जितेको छ। लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशले अहिलेसम्म एक एक स्वर्ण जितेका छन्।
पोखरा रङ्गशालामा आज 3000 मिटर स्टिपल चेज दौडमा दुर्गाबहादुर बुढाले राष्ट्रिय कीर्तिमान सहित कर्णालीको लागि पहिलो स्वर्ण जिते। उनले 8 मिनट 55.19 सेकेन्डमा दूरी पुरा गर्दै 18 वर्ष पुरानो कीर्तिमान तोडे। तर कीर्तिमानी दुर्गाबहादुर विवादमा तानिएका छन्। भारतीय सेनामा कार्यरत रहेको र भारतको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदै आएकाले उनले कर्णालीलाई दिलाएको पहिलो स्वर्ण नै विवादित बन्न पुगेको हो। यसमा राष्ट्रिय खेलकुद परिषदको भूमिकामाथि पनि प्रश्न उठेको छ।
पोखरा रङ्गशालामा सोमबार बिहान 3000 मिटर स्टिपल चेज दौड सुरु हुनु अघि नै विवाद भयो। तीन विभागीय टिम र गण्डकी प्रदेशले कर्णालीका दुर्गा बहादुर विरुद्ध उजुरी दिए। भारतको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका दुर्गा बहादुर अहिले पनि भारतीय सेनामा करारमा कार्यरत छन्। उनले 2017मा 3000 मिटर स्टिपल चेजमा भारतको प्रतिनिधित्व गर्दै एसियन च्याम्पियनसिप खेलेका थिए। भुवनेश्वरमा भएको च्याम्पियनसिपमा उनी 8औं भएका थिए। 10,000 मिटर दौड र स्टिपल चेजमा उनी भारतका राष्ट्रिय च्याम्पियन हुन्। उनले भारतमा दौडका विभिन्न 25 विधामा प्रतिस्पर्धा गरिसकेका छन्। यिनै कारण उनी विरुद्ध उजुरी पर्यो। तर प्रतियोगिताको प्राविधिक उपसमितिले राष्ट्रिय खेलकुद सञ्चालन निर्देशिका र 9 राष्ट्रिय खेलकुदको प्राविधिक पुस्तिका स्पष्ट नरहेको भनी उजुरी बदर गर्यो र दौड सुरु भयो। दौडमा दुर्गा बहादुरले उम्दा प्रदर्शन गरे। दावेदार मानिएका एपीएफका अजित यादवले चुनौती समेत दिन सकेनन्। निर्धारित दूरी 8 मिनट 55.19 सेकेन्डमा पूरा गरी दुर्गा बहादुरले राजेन्द्र भण्डारीको नाममा रहेको 18 वर्ष पुरानो कीर्तिमान तोडे। करिब आधा ल्याप नै पछि परेका अजित दोस्रो भए।
अब राम्रो टाइमिङ गोल्ड हान्नलाई त एउटा इभेन्ट चुज गर्ने हो। अब नै मेडल मात्रै जित्ने हो भने त जति पनि दौडे नि आउँछ, राम्रो प्लेयरले गर्छ। जो मिहिनेत गरेको छु मैले, म सानैदेखि उहाँ मेरो कोच हुन्छ हरि रोका, मलाई बच्चादेखि ल्याउने उहाँ नै हो।
दुर्गा बहादुरले राष्ट्रिय खेलकुद पहिलो पटक भने खेलेका होइनन्। 8औं राष्ट्रिय खेलकुदमा पनि 1 स्वर्ण र 2 रजत जितेका थिए। यही प्रदर्शनका आधारमा उनलाई 13औं दक्षिण एसियाली खेलकुद साग खेल्न बोलाइयो, तर उनले भारतबाट आउन मानेनन्। 2 महिनाको बन्द प्रशिक्षणमा समय दिन नसक्ने भनेर आउन नमानेका उनले भारतबाट साग खेल्न चाहे। भारतमा छनौट खेलमा उनी सफल भएनन्, तर उनी यसलाई मान्न तयार छैनन्।
म इन्डिया गएर राम्रो गेम गरेँ, त्यहाँ म रोजीरोटीको लागि पनि गएको, एउटा कमाउनुको लागि गएको। अब त्यही कमाउने मलाई यहाँ नेपालमा भइदिएको भइदिए सायद म इन्डिया जान्थेँ पनि होला। अनि म इन्डिया खेल्दा इन्डिया मैले एसियन च्याम्पियनसिप खेलेको, त्यहाँबाट म इन्डियाको नेसनल च्याम्पियन हो अनि खेलेँ पनि। तर त्यहाँ रुल कस्तो छ भने यहाँबाट खेल्छु मैले होइन, एउटा म किन मसँग नेपाली हो, म नागरिकता मसँग नेपाल नागरिकता छ, म त रोजीरोटी कमाउनु गएको मान्छे हो। त्यहाँबाट मैले खेलिहालेँ, एउटा पनि खेलेँ, त्यो पनि इन्डियामै खेलेँ, मैले बाहिर खेलेको छैन। तर मैले यहाँनिर म नेपालबाट खेल्छु, तर यहाँनिर खेल्नुको लागि म त एउटा कमाउन गएको मान्छे हो। रुलमा छैन, रुलमा छैन, त्यो छैन, तर गराउन मिल्छ। जस्तै मैले त्यहाँबाट एनओसी ल्याएँ भने मैले नेपालबाट खेल्न पाउँछु, त्यो मेरो काम हो। तर यहाँनिर हजुरले भन्नुभएको छैन एनओसी के यहाँ खेल्न पाउँदैन भन्नुभयो, त खेल्न मैले पाउँछु। तर के भन्ने कुरा भयो भने चाहिँ नेसनलमा सेलेक्सन हुन्छु, सेप गेममा मैले क्लोज क्याम्पमा 2 महिना आउनु भने म रोजीरोटी पाल्न गएको मान्छे हो, म कमाउन गएको, मेरो घर परिवार पाल्ने हो। म 2 महिना क्लोज क्याम्प बसेपछि अनि कसले मेरो घर परिवारले पालिदिन्छ? मलाई डाइरेक्ट राष्ट्रमा खेलाउनुहोस्, एनओसी लिएर आउनु, खेल्ने काम मेरो।
उनले कृतिमानसहित स्वर्ण त जिते, तर उनीमाथि एक व्यक्तिले दुई राष्ट्रको राष्ट्रिय प्रतियोगिता खेल्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न खडा भएको छ। साथै अर्को देशबाट अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेका खेलाडीलाई राष्ट्रिय प्रतियोगितामा सहभागिताबारे राष्ट्रिय खेलकुद परिषदले प्रष्ट नियम बनाउनु पर्ने देखिएको छ। क्यामेरामा रविन्द्र श्रेष्ठको साथमा जितबहादुर साहुद, ग्यालेक्सी 4K, Kathmandu.
अब के न्युज संक्षेपमा।
मानवशास्त्री ओम गुरुङको निधन भएको छ। क्यान्सर रोगबाट पीडित गुरुङको 68 वर्षको उमेरमा आज ललितपुरको हरिसिद्ध स्थित नेपाल क्यान्सर अस्पतालमा निधन भएको हो। 2011 माघ 29 गते बागलुङको ताराखोलामा जन्मेका गुरुङले त्रिभुवन विश्वविद्यालयमा 36 वर्ष अध्यापन गराएका थिए। उनी 12 वर्षसम्म समाजशास्त्र तथा मानवशास्त्र विभागमा प्रमुख थिए। उनका श्रीमती, एक छोरा र दुई छोरी छन्। नेपालको सहरी क्षेत्रको जनसङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार सहरी क्षेत्रमा बसोबास गर्नेको जनसङ्ख्या 66.08% पुगेको छ। सहरी क्षेत्रको जनसङ्ख्यामा वृद्धि भएसँगै ग्रामीण क्षेत्रको जनसङ्ख्या भने 33.92%मा सीमित भएको छ। 2068 सालको जनगणनामा सहरी क्षेत्रको जनसङ्ख्या 63.19% र ग्रामीण भेगको जनसङ्ख्यामा 36.81% थियो। संयुक्त राष्ट्र सङ्घीय मानव बसोबास कार्यक्रम युएन हेबिटाटले यही महिना प्रकाशित गरेको विश्व सहरी प्रतिवेदन 2022मा उल्लेख भए अनुसार सहरीकरणको प्रक्रिया विकसित राष्ट्रमा धेरै देखिएको छ। ती देशमा कुल जनसङ्ख्याको 79% मानिस सहरी क्षेत्रमा बस्दछन्। यही दरमा सहरी क्षेत्रको जनसङ्ख्यामा वृद्धि भए विकसित देशको जनसङ्ख्या सन् 2050 सम्ममा 87% पुग्ने प्रक्षेपण हेबिटाटको छ। सन् 2025 सम्म विकसित देशको जनसङ्ख्या वृद्धिदर 0.46% रहने अनुमान पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। सन् 2030 देखि 2035 भित्र यो वृद्धिदर 0.40% पुग्ने पनि जनाइएको छ। युक्रेनको राजधानी किएभमा शृङ्खलाबद्ध ड्रोन हमला भएको छ। ड्रोन हमलाका कारण आवासीय भवनहरू क्षतिग्रस्त भएका छन्। किएभ सहरको केन्द्र सोभचेगिस्की जिल्लामा धेरै विस्फोट भएको छ। विस्फोटमा अहिलेसम्म 3 जनाको मृत्यु भएको राष्ट्रपति कार्यालयका अधिकारीले बताएका छन्। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको सचिवले रुसले इरानले दिएको कामिकेज ड्रोन मार्फत हमला गरेको दावी गरेका छन्। किएभमा आक्रमण गर्ने रुसी ड्रोन खसाल्न युक्रेनी प्रहरीले हावामा गोली चलाएको थियो। प्रहरीले आफ्नो फेसबुक पेज मार्फत एउटा ड्रोन खसालेको दावी गरेको छ। इरानले भने रुसलाई युक्रेनमा प्रयोगका लागि ड्रोन उपलब्ध नगराइएको बताएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता नासेर कानानीले तेहरानले कुनै पनि पक्षलाई हतियार उपलब्ध नगराएको स्पष्ट पारेका हुन्। रुसको रक्षा मन्त्रालयले भने उच्च क्षमतायुक्त हतियार प्रयोग गरेर युक्रेनभरि सैन्य लक्ष्य र ऊर्जा पूर्वाधारमा आक्रमण गरेको स्वीकार गरेको छ।
भारतमा कंग्रेस पार्टीको अध्यक्ष चयनका लागि 24 वर्षपछि मतदान भएको छ। कंग्रेसले 24 वर्षपछि गान्धी परिवार बाहिरबाट अध्यक्ष पाउँदैछ। अध्यक्षका लागि मल्लिकार्जुन खर्गे र शशि थरूर प्रतिस्पर्धामा छन्। अध्यक्ष चयनका लागि प्रदेश कंग्रेस कमिटी पीसीसीका 9800 प्रतिनिधिले गोप्य मतदान गरेका छन्। देशभर 40 केन्द्रमा 68 बुथ स्थापना गरी मतदान गराइएको हो। पार्टीकी अन्तरिम प्रमुख सोनिया गान्धी र पार्टी महासचिव प्रियङ्का गान्धी वाड्राले दिल्ली स्थित अखिल भारतीय कंग्रेस कमिटीको मुख्यालयमा मतदान गरेका छन्। मतदान आज भए पनि गणना भने बुधबार गर्ने तालिका रहेको छ। 100 मिटर हडल्सको हिट्समा जोयरानी थारूले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जितेकी छिन्। पोखरा रङ्गशालामा आज भएको खेलमा राष्ट्रिय कीर्तिमान बनाउने क्रममा जोयरानीले 15.16 सेकेन्डमा दौड पुरा गरिन्। उनले यसअघि आफ्नै नाममा रहेको 15.20 सेकेन्डको कीर्तिमानमा सुधार गरेकी हुन्। जारी प्रतियोगितामा उनको यो दोस्रो कीर्तिमान र दोस्रो स्वर्ण हो। यसअघि उनले 400 मिटर हडल्समा पनि कीर्तिमान सहित स्वर्ण जितेकी थिइन्। आर्मीकी निर्मला थापाले रजत र एफईएफकी भागरथी कुमारी थारूले काँस्य प्राप्त गरे। पुरुषतर्फ 110 मिटर हडल्समा आर्मीका जीवन चौधरीले स्वर्ण जिते। नेपाल प्रहरीका चन्द्रदेव जोशीले रजत र आर्मीका रामप्रसाद थारूले काँस्य पदक प्राप्त गरे। पौडीतर्फ तेस्रो दिन आज 7 नयाँ राष्ट्रिय कीर्तिमान बनेका छन्। नासिर हुसैनले 400 मिटर फ्री स्टाइल र 100 मिटर बटरफ्लाईमा कीर्तिमान बनाए। यसले सापकोटा डङ्गोलले 100 मिटर बटरफ्लाई आशिष सापकोटा र डुबाना लामाले 200 मिटर ब्रेस्ट स्ट्रोक र एलेक्जेन्डर शाहले 50 मिटर ब्याक स्ट्रोकमा आफ्नो नाममा कीर्तिमान राखे। पुरुष 400 मिटरमा फ्रीस्टाइल रिलेमा आर्मीले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जितेको छ। तेस्रो दिनको समाप्तिमा पौडीमा 14 कीर्तिमान बनिसकेको छ। पौडीको पदक तालिकामा त्रिभुवन आर्मी 16 स्वर्ण सहित शीर्ष स्थानमा छ। 6 स्वर्ण सहित एनआरएनए दोस्रो र 3 स्वर्ण सहित एपीएफ तेस्रो स्थानमा छन्। पौडीका खेल भोलि सकिनेछन्। महिला क्रिकेटको स्वर्ण पदकका लागि एपीएफ र नेपाल प्रहरी बीच प्रतिस्पर्धा हुने भएको छ। पोखरा रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा लुम्बिनी प्रदेशलाई 67 रनले हराएर एपीएफले अन्तिम दुईमा स्थान बनायो। पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 3 विकेट गुमाउँदै 129 रन बनायो। ज्योति पाण्डेले 61 बलमा 7 चौकाको मद्दतले अभिजित 69 रन जोडिन्। कृतिका मौसेनीले 2 विकेट लिइन्। 130 रनको लक्ष्य पछाएको लुम्बिनी 18 ओभर 2 बलमा सबै विकेट गुमाएर 62 रनमा समेटियो। सुस्मिता बजगाईले सर्वाधिक 12 रन जोडिन्। नेरी थापाले कसिलो बलिङ गर्दै 4 ओभरमा 7 रन खर्चेर 4 विकेट झारिन्। अर्को सेमिफाइनलमा नेपाल प्रहरीले बागमती प्रदेशलाई 36 रनले हरायो। पहिले ब्याटिङ गरेको नेपाल प्रहरीले 20 ओभरमा 4 विकेट गुमाउँदै 123 रन बनायो। ओपनर काजल श्रेष्ठ र कविता कुँवरले पहिलो विकेटका लागि 70 रनको साझेदारी गरे। काजलले 46 र कविताले 26 रन बनाए। 124 रनको लक्ष्य पछाएको बागमती 20 ओभरमा 8 विकेट गुमाउँदै 87 रनमा समेटियो। सुमन खतिवड़ाले सर्वाधिक 23 रन बनाइन्। कविता कुँवरले 3 र ईश्वरी विष्टले 2 विकेट लिए। राजनीतिक आडमा विश्वविद्यालय जस्तो प्राज्ञिक थलोमा कहिलेसम्म तालाबन्दी गर्न पाइने हो? कुन हदसम्मको अराजकता क्षम्य हुने हो? 3 वर्षमा 300 दिन तालाबन्दी हुँदा पनि कानुन कार्यान्वयन गर्ने निकायको कुनै भूमिका हुन्छ कि हुँदैन? यी ज्वलन्त प्रश्न त्रिभुवन विश्वविद्यालयका सन्दर्भमा उठेका छन्। थप सामग्री निमेश बन्जारेबाट।
त्रिभुवन विश्वविद्यालय प्राज्ञिक अध्ययन र अनुसन्धानका कारण चिनिनुपर्ने हो, तर यो शैक्षिक कर्मचारी र विद्यार्थी सङ्गठनका अराजक क्रियाकलाप र तालाबन्दीको प्राय बनेको छ। हालका पदाधिकारी नियुक्त भएको करिब 3 वर्षमा 300 भन्दा बढी दिन त्रिवीमा तालाबन्दी नै भइसकेको छ। अहिले त कतिसम्म भने त्रिवीमा माओ संस्थाले खारिज गरिसकेको विद्यार्थी सङ्गठनका नाममा एक समूहले सिङ्गो विश्वविद्यालयलाई बन्धक बनाइरहेको छ।
त्रिभुवन विश्वविद्यालयमा अनेक नाममा तालाबन्दी गर्दै आएको नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघले पछिल्लो पल्ट गत असार 27 गते त्रिवीका सबै निकायमा ताला लगायो। यसपालि उसले त्रिवी पदाधिकारीमाथि परीक्षामा लापरवाही गरेको आरोप लगाएको छ। व्यवस्थापन संकायले सञ्चालन गर्ने परीक्षामा गत असार 25 गते बीबीए छैटौं सेमिस्टरको नेपाली समाज र राजनीति विषयको परीक्षामा समाजशास्त्रको पाँचौं सेमिस्टरको प्रश्नपत्र बाँडिएको थियो। उक्त विषय छानबिन गर्न बनेको समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र दोषीलाई कारवाही हुनुपर्ने माग नेविसंघले उपकुलपति र विभिन्न संकायका डिन कार्यालयमा तालचा लगाएका थिए। त्यसको 3 महिनापछि असोज 27मा उपकुलपति कार्यालयको तालचा खोलियो। लगत्तै त्रिवीले सबै प्रशासनिक काम हुने सूचना जारी गर्यो। लामो समयदेखि आफ्नै कार्यकक्षमा नआएका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटा कार्यालय आए, तर त्यसको 2 दिनपछि अर्थात् 29 गते पुनः उपकुलपतिको कार्यकक्षमा ताला लगाइदिएको छ।
त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूको सेटिङमा कुनै नेविसङ्घको आमुख व्यक्तिले चाहिँ मिलेर त्यहाँ चाहिँ तालाबन्दी खोलियो भनेर एक खालको सूचना पाइयो। त्यसपछि बिना सहमति यत्रो महिनासम्म हामीले गरेको आन्दोलन कुनै पनि बिना सहमति, बिना संवाद, बिना वार्ता टुङ्गिन सक्दैन र यो आन्दोलन हाम्रो निरन्तर रूपमा विद्यार्थीको पक्षमा हो, जारी रहन्छ। जबसम्म वार्ता हुँदैन, सहमति हुँदैन, ताला खोल्ने त आधारै छैन नि। नेविसङ्घले महिनौसम्म आन्दोलन गर्यो, कतिको टाउको फुटेको छ, कति त्यहाँ यो कतिजना विद्यार्थी साथीहरू चाहिँ घाइते भएका छन्। ती विद्यार्थी साथीहरूले गरेको then योगदान कुनै एउटा चाहिँ फाइल लिने नाममा खोल्ने भन्ने त कुरै आउँदैन।
हालका पदाधिकारी नियुक्त भएता मात्र त्रिवीमा 380 दिन तालाबन्दी भइसकेको छ। विद्यार्थीका अराजक क्रियाकलापमा विश्वविद्यालयका पदाधिकारी लाचार छन्। 3 महिनादेखि उपकुलपति कार्यकक्षमा तालचा लगाउँदा बागलुङ जिल्लाको कालीगण्डकी क्याम्पसलाई झापामा स्थानान्तरण गर्ने फाइल निकाल्न मात्र 2 दिनलाई खोलिएको थियो। उपकुलपति बास्कोटाको कार्यकक्षमा रहेको फाइल शुक्रबार निकालियो, त्यसको भोलिपल्ट फेरि तालचा लगायो।
त्यो बिहिबार चाहिँ त्यो ताला फुटाएर गए र बिहिबार ताला फुटाइसकेपछि शुक्रबारको दिन आएर विश्वविद्यालयको भिसी कार्यालय बन्द छैन, खोइ ताला, खोइ हाम्रो डकुमेन्ट भनेर भिसी सरको कार्यालयबाट फेरि डकुमेन्ट लगेर गएको र फेरि अब हाम्रो काम भइसक्यो, विश्वविद्यालयबाट हामीले ल्याउनु पर्ने फाइल लिइसके, हाम्रो मान्छेको काम अब कलेज स्थानान्तरण हुने भइसक्यो, अब विश्वविद्यालय जे होस् त्यो भिसीको कार्यकक्ष किन खुला राख्नु पर्यो भनेर फेरि दुजाङ शेर्पाले नै नेतृत्व गरेर हुनुपर्छ होइन, किनभने नेवी सङ्घ यहाँ कोही पनि छैन। अनि त्यसपछि फेरि शनिबार चाहिँ विश्वविद्यालय भिसीको कार्यकक्षमा ताला लगाउनु भयो।
विश्वविद्यालयमा आफ्ना कार्यकर्ताका अराजक गतिविधिले सीमा नागेपछि नेविसङ्घले गत भदौ 27 गते केन्द्रीय कार्य समितिले त्रिवी एकाइ विघटनको घोषणा गरेको थियो। तर पुनः तालचा लगाउने समूहले विज्ञप्ति भने नेविसङ्घकै नाममा प्रकाशित गरेको छ। शैक्षिक गुणस्तर सुधार र प्राज्ञिक अनुसन्धानका काममा व्यस्त हुनुपर्ने विश्वविद्यालय राजनीति हस्तक्षेप र विद्यार्थी संगठनका यस्तै अराजक क्रियाकलापका कारण अस्तव्यस्त बनेको छ। तर त्रिवीका पदाधिकारीदेखि कुलपति समेत रहेका प्रधानमन्त्रीले समस्या समाधान गर्न कुनै ध्यान दिएका छैनन्। क्यामेरामा सुशील बास्कोटाका साथ प्रज्ञा तिमल्सिना, ग्यालेक्सी फोके, काठमाडौँ।
देश चुनावमय बनेको छ। उम्मेद्वारले मत माग्न घर दैलो सुरु गरिसकेका छन्। विभिन्न चुनावी एजेन्डा लिएर जनताको घर घरमा पुगेका नेताले केही दिनअघि बाढी पहिरोबाट विस्थापित बनेका नागरिकको पीडा सुन्न भने फुर्सद पाएका छैनन्। बाढी पहिरोबाट विस्थापित दुःखजिलो गरेर दिन काटिरहेका छन्।
ऐरावती गाउँपालिका तिग्रा पातालकी उमा बुढाथोकी मगर 3 महिनाको दुधे बालकसहित पद्मोदय माध्यमिक विद्यालय थुवाङमा आश्रय लिएर बसेको 9 दिन बित्यो। असोज 18 गतेदेखि परेको वर्षाका कारण पहिरोले घर बगाएपछि उनी घरबार विहीन बनेकी हुन्। अघिल्ला निर्वाचनमा नेताले घरमै आएर सुरक्षित बास दिने बाचा गरेका थिए। अहिले आफै घरबार विहीन हुँदा समेत कोही नआउँदा उनमा पीडा चुलिएको छ।
बालबच्चा छन् साना, 3 महिनादेखि ल्याएर 4 महिनाकोसम्म, अब 80 वर्ष काटिसक्नु भएको बुढाबुढी हुनुहुन्छ। चिसोमा हामीलाई यहाँ गाह्रो भइरहेछ सर, आफ्नो घर जस्तो हुन्न। घर जाँदाखेरि घरमा अब हामी त्यहाँ गएर बस्न त सम्भावनै छैन सर। अब घर यताबाट उतै माथिबाट पहिरोले चाप्छ कि तलबाट पहिरोले लग्छ, घरहरू भत्केर चाप्छ कि भन्ने छ हामीलाई।
ऐरावतीकै तेजबहादुर विकको पनि अवस्था उस्तै छ। पहिरोका कारण गाउँ नै जोखिममा परेपछि उनी पनि परिवारसहित विद्यालयमा आश्रय लिएर बसिरहेका छन्। उनलाई घर फर्किने मन छ, तर पहिरोले बस्नै नमिल्ने गरी घर चर्किएपछि कहाँ बस्ने के खाने उनी चिन्तामा छन्।
घर जाउँ बास छैन, सबै कोही कोही भत्किया छ, कोही कोही धाँजा फाट्यो, गाजे गाजा भएर अब त्यस्तो छ। त्यस्तोमा के गरेर बस्ने? कोही पानी पऱ्यो भने त्यो फेरि जाने होला, उम्लिन्छ त्यो हेर्नुहोस्, पछि पछि हुन्छ सर। अब कहाँ के कसो गर्ने के गर्ने, अब केही पनि अब मेला पर्व आयो, कहाँ बस्नु कहाँ के गर्नु।
बाढी पहिरो प्रभावितका लागि विभिन्न सङ्घ संस्थाबाट राहत त पाएका छन्, तर राहतले जीवन चल्दैन। विकल्प सहितको सुरक्षित आवास मिलाइदिन उनीहरूले सरकारसँग हार गुहार गरिरहेका छन्। प्रदेश सरकारले भने विज्ञ टोलीको निष्कर्षपछि अघि बढ्ने आश्वासन दिनुबाहेक अरू केही गरेको छैन।
हामी विज्ञहरू हायर गरेर यो निश्चित ठाउँमा केही दिन बसेर स्टडी गरेर यो गर्नुपर्छ भनेर प्लानिङ दिनुहुन्छ र यो वर्षकै अब विपदकालीन बजेटको निम्ति सङ्घीय सरकार र हामी मिलेर पुनर्निर्माणको कार्य सुरु गर्छौँ र हाम्रो विकास बजेटको वार्षिक बजेटबाट केही पर्सेन्ट काटेर भए पनि विपद परेका हाम्रा पालिकाहरू जहाँ चाहिँ ठुलो क्षति भएको छ, कैयौँ क्षेत्रमा सानातिना क्षतिहरू जिल्ला विपदले स्थानीय तहले गर्नुहुनेछ भने ठुला विपदहरूमा प्रदेश सरकार र सङ्घीय सरकारले नै बनाउँछ।
विद्यालयमा आश्रय लिएर बसेका विस्थापितको भने चिसोले स्वास्थ्यमा समस्या देखिन थालेको छ। छिटो स्थानान्तरण गरी थायी बसोबासको व्यवस्था मिलाउन उनीहरूले तिनै तहका सरकारसँग माग गरेका छन्। राजेश जीसी, ग्यालेक्सी फोके, प्युठान।
नेपालबाट मनसुन बाहिरिँदै गएको छ। नेपाल भित्रिएको 4 महिना 7 दिनपछि मनसुन बाहिरिँदै गएको हो। जेठ 22 गते पूर्वी भूभागबाट नेपाल भित्रिएको मनसुन प्रदेश 1 बाहेक अन्य प्रदेशमा बाहिरिँदै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो बीचमा बाढी पहिरो र वर्षामा परी 118 जनाले ज्यान गुमाएका छन् भने 33 जना बेपत्ता रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्कले देखाएको छ।
जेठ 22 गतेदेखि नेपाल प्रवेश गरेको मनसुनले ठूलो जनधनको क्षति गरेको छ। मनसुन सुरु भएदेखि हालसम्म देशभरका 118 जनाले बाढी पहिरोमा ज्यान गुमाएका छन्। यो समयमा 33 जना बेपत्ता भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। बाढी पहिरो र वर्षामा ज्यान गुमाउने 118 मध्ये 62 जना पुरुष र 67 महिला छन्। बाढी पहिरोमा परी देशभर 33 जना बेपत्ता छन् भने 195 जना घाइते भएका छन्। बाढी पहिरोबाट हालसम्म 14,08,46,375 रुपैयाँ बराबरको क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ।
घटनाबाट चाहिँ लगभग नेपालमा हेऱ्यो भने धेरै ठुलो धनधनको क्षति भएको छ। जस्तै यही अवधिमा 118 जनाको दुःखद निधन भएको छ बाढी पहिरोको कारणले भने 33 जना बेपत्ता हुनुभएको छ। त्यस्तै 195 जनाभन्दा बढी चाहिँ घाइते हुनुभयो। यो बेलामा चाहिँ बाढी पहिरोको जोखिमको कारणले गर्दाखेरि उहाँहरूलाई स्थायी स्थानान्तरण गरेर अस्थायी वासस्थानको व्यवस्थापन पनि लगभग 5500 भन्दा बढी व्यक्तिहरूलाई हामीले अस्थायी रूपमा चाहिँ स्थानान्तरण गऱ्यौँ। अहिले उहाँहरू चाहिँ भलै फर्केर आफ्नो वासस्थानमा आइसक्नु भएको छ।
विभिन्न चरणमा आएको बाढी पहिरोले 5500 जना विस्थापित भएका र उनीहरूलाई सुरक्षित स्थानमा सारिएको प्राधिकरणले जनाएको छ। बाढी पहिरोबाट 910 घरमा पूर्ण क्षति पुगेको छ भने 1104 घरमा आंशिक क्षति भएको छ। सबैभन्दा बढी मानवीय क्षति जुम्ला, जाजरकोट र अछाममा भएको छ। तर खेतीपाती र भौतिक क्षति भने तराईका जिल्लामा बढी भएको कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले बताए।
यो कर्णाली नदीको तटबन्धमा ओभरफ्लो भएर चाहिँ जोशीपुर र टिकापुरमा र केही यहाँ स्थानीय नदीहरू चाहिँ बढी भएर चाहिँ भजनीमा र यता कैलालीको केही वडामा चाहिँ केही घरधुरीहरू विस्थापित छन्। टोटलमा हेर्दाखेरि 638 घरधुरी चाहिँ विस्थापित छन्।
अघिल्लो वर्षको तुलनामा यस वर्ष मानवीय क्षति न्यूनीकरण भएको छ। सूचना र प्रविधिको पहुँच गाउँ गाउँमा पुगेकाले पनि मानवीय क्षति कम गर्न सकिएको प्राधिकरणले जनाएको छ। तर विकासका नाममा जथाभावी चल्ने डोजरका कारण बाढी पहिरोको समस्या विकराल बन्दै गएको छ। क्यामेरामा योगेश लामाका साथ गोविन्द कुँवर र अमृत केसीको रिपोर्ट।
गरिब परिवारमा जन्मिएका र विद्यालय शिक्षा जेनतेन पुरा गरेका रौतहटका रामजी राम कामको खोजीमा काठमाडौँ आए। गुजारा चलाउन स्टोभ मर्मतको काम थाले। पढ्ने हुटहुटी अचम्मैकै थियो। त्यो हुटहुटीले उनले एमबीबीएसको पढाइ पुरा गरेका छन्। 9 वर्षअघि स्टोभ मर्मत गर्ने दलित समुदायका युवाले अब बिरामीको उपचार गर्नेछन्। तर एमबीबीएस पुरा गर्न उनले खेप्नु परेको हन्डर भने कहाली लाग्दो छ।
गुजाराका लागि स्टोभ मर्मतको सिप सिकेका रामजी राम पढ्न चाहन्थे। जेनतेन 12 कक्षा सकेका उनले चिकित्सक बन्ने सपना देखे। पुतली सडकमा प्रवेश परीक्षाको तयारी कक्षा चलाउने इन्स्टिच्युटमा पुगे।
रामजीकै केसको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, लास्टमा उसलाई कति 13 कि 14 लाख रुपियाँ पे गर्नुपर्ने थियो। अब गभर्मेन्टले पनि त्यो बेला उसलाई टाइमली सपोर्ट गरिदिएन, उता एक्जाममा बस्न दिइरहेको थिएन। अनि तपाईँ हामी जस्तै सबै मिलेर हेल्प गर्दाखेरि 20-22 लाख रुपियाँ सबैले हेल्प गरिदियो नि, होइन? भनेको पहिला आफू गर्नको लागि अगाडि हुनुपर्छ, ब्याङ्कमा त सपोर्ट गर्ने भइहाल्छ नि।
तयारी कक्षा पढ्नका लागि चाहिने रकम उनीसँग थिएन, परिवारले दिन सक्ने अवस्था पनि थिएन। उनी मधेसमा सबैभन्दा पछाडि पारिएको दलित समुदायका त हुन् नै, अरूको काम नगरी दैनिक खान नपाउने परिवारका पनि हुन्। एमबीबीएसको तयारी गर्न रौतहटको गढीमाई 9 का छिमेकी र आफन्तहरूले सहयोग गरे। कतिपयले काठमाडौँका सडकमा पैसा मागेर रामजीको छाक टार्न सहयोग गरे।
जुन भनौँ न हप्तामा 3-4 दिन त उहाँहरूको तरकारी आइदिन्थ्यो, तर सधैँ सधैँ तरकारी मागिरहन गाह्रो हुन्थ्यो। तर उहाँले जानेसम्म ल्याइदिनुहुन्थ्यो हाम्रो यहाँ माग्ने अङ्कलहरू। अनि तरकारी धेरै हुन्थ्यो, म त बाँडिदिन्थेँ पनि। करेलाको तरकारी धेरै आउँथ्यो। म पहिलोचोटि करेलाको तरकारी मलाई तितो लागे पनि मिठो लाग्न थालेको थियो त्यो बेला चाहिँ।
उनले एमबीबीएस पढ्न नाम निकाले, सरकारबाट छात्रवृत्ति पाए, तर पढ्नका लागि सुरुदेखि कष्ट झेल्नु पर्यो। ललितपुरको बालकुमारी स्थित किस्ट मेडिकल कलेजले पढाउनै मानेन। सुरक्षा गार्डले उनलाई भावभङ्गी हेरेर पत्याएनन्, भित्र छिर्न बाटै रोके।
त्यति बेला म किस्ट रोजेँ अनि मेरो किस्ट रोजाए अनुसार चाहिँ म किस्टमा भर्ना हुन गएँ, तर भर्ना किस्टले लिइदिएन। किन लिँदैन भन्दा अब सुरुमा त त्यहाँ गेटबाट छिर्न दिन्थेन पाइले दाइहरूले। चप्पल पनि टुटेको थियो, एउटा एकदम दुब्ले थियो त्यति बेला चाहिँ, अनि सानो सानो थियो। अब तिमी विद्यार्थी नै होइनौ भनेर पहिला त तिमी विद्यार्थी नै होइनौ भनेर भन्नुभयो। 2-3 दिनसम्म त त्यस्तै गर्नुभयो।
उनले वीरगञ्ज मेडिकल कलेज जानु पर्यो। कलेजले अतिरिक्त शुल्क माग्यो, बुझाउन सक्ने स्थिति थिएन। पढाइ लेखाइ नै बन्द हुने अवस्था आएपछि अतिरिक्त शुल्कको विरोधमा कानुनी र प्रशासनिक लडाइँ लडे। शिक्षा मन्त्रालयदेखि अदालतसम्म पुगे।
भर्ना बेला मैले के भनेको थिएँ भन्दा, सर हामीलाई 5000 पर मन्थ चाहिँ नेपाल सरकारले दिन्छ, म यो 5000 पर मन्थमा म बाहिर बसेर म एमबिबिएस पढ्न सक्छु। मैले मेरो साथीहरू अरू दुईजना भर्ना भइसकेको थियो, उनीहरूको चाहिँ जबरजस्ती होस्टेलमा बसाइदिएको थियो।
त्यो कारणले गर्दा प्रब्लम भयो। अब उहाँले न मैले पैसा तिरेको छैन तर पनि भर्ना गरिदिनु भयो होस्टेलमा। त्यसको कपी मैले शिक्षा मन्त्रालयमा पठाएँ, मलाई जबरजस्ती भर्ना गरेको भने सबै पठाइसकेको थिएँ। उनीहरूले भने ल बस न भन्नुभयो कि। अब फसाद के पऱ्यो भन्दा फर्स्ट इयरकै जब इक्जाम पऱ्यो त्यो बेला चाहिँ उहाँले पैसा माग्नुभयो होस्टेलको 2,72,000, म कहाँबाट तिरौँ? अनि यहाँहरूले भन्दा उहाँले भन्छ तिर अब तिमीहरू कहाँदेखि तिर्नु सर भनेर, तपाईँले 5,000 पर मन्थ दिनुहुन्छ, 60,000 हुन्छ वर्षको, उसले 2,72,000 लिन्छ, कसरी तिर्नु? म चाहिँ किताब कहाँबाट खाएर गरौँ?
अनेक हन्डरबीच उनले एमबिबिएस पुरा गरेका छन्। एमबिबिएसको पढाइ पुरा गरेकामा उनी त खुसी हुने भए नै, आर्थिक सहयोग गर्ने आफन्त र गाउँवासीले झनै गर्व गरिरहेका छन्।
यसको बुवा 10 कट्ठा जग्गा बेचेर पढाउँछु यस्तो भन्यो। हामी नबेच्नु, हामी यहीँ बस्छु, हामी हेल्प गर्छु, यस्तो गरेर हामी पालेको छौँ। हामी मेहनत गरेर तपाईँको खियाउँछु, तपाईँ मेहनत तपाईँ पढाइ लेखाइमा गर्नुहोस्, तपाईँ डाक्टर भए पनि राम्रो हुन्छ नि, कहिले त हाम्रो समस्यामा काम दिन्छ नि, त्यस्तो भनेर हामी हेल्प गरेका छौँ।
सरकारले छात्रवृत्ति दिए पनि अतिरिक्त शुल्कका नाममा विपन्न परिवारका विद्यार्थीलाई पढाइ पुरा गर्न कुन हदसम्मको हन्डर झेल्नुपर्छ भन्नका लागि रामजी ज्वलन्त उदाहरण हुन्। अतिरिक्त शुल्क लाग्ने हो भने विपन्न विद्यार्थीका हकमा सरकारले नै बेहोरी दिनुपर्छ, होइन भने जथाभावी बिल बनाएर तनाव दिने कलेजमाथि सरकारी नियमन बढाउनु पर्ने देखिन्छ। क्यामेरामा साधुराम लामिछाने र रिकेश महर्जनका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
वित्तीय प्रणालीमा लगानी योग्य रकम तरलता अभावको समस्या चुलिएपछि भोलिदेखि वाणिज्य ब्याङ्कहरूकै ब्याजदर 18% पुग्ने भएको छ। ब्याङ्कहरूले असोजमा निक्षेपमा बढाएको ब्याजको भार कार्तिकबाट ऋणीको काँधमा थोपर्ने भएका हुन्। अहिले वित्तीय प्रणालीमा तरलताको समस्या नसुल्झिएकाले ब्याङ्कहरू उच्च नाफामा कर्जा लगानी गरिरहेका छन्। वाणिज्य ब्याङ्कहरूले अधिकतम 7.8% प्रिमियम जोड्ने भनेपछि कर्जाको ब्याजदर बढ्ने भएको हो। भदौ मसान्तमै ब्याङ्कहरूको आधार दर झन्डै 11% पुगिसकेको छ। आधार दरमा प्रिमियम जोडेर ब्याङ्कले पहिले नै ऋण लिएका ऋणीलाई पनि ब्याज बढाउन पाउने राष्ट्र ब्याङ्कको नियम छ। यही सुविधाको लाभ उठाएर ब्याङ्कहरूले नयाँ र पुराना दुवै कर्जाको ब्याजदर बढाउने भएका हुन्। महँगी ब्याजदर वृद्धि र समष्टिगत मागमा आएको कमीका कारण अर्थतन्त्र नै समस्यामा परेको भनेर निजी क्षेत्रका प्रतिनिधिले राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गराएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घले आज राष्ट्र ब्याङ्ककी कार्यवाहक गभर्नर नीलम ढुङ्गाना तिमल्सिनालाई भेटेर अर्थतन्त्र सुधारका 18 बुँदे सुझाव दिएको छ। महासङ्घले अर्थतन्त्र गम्भीर समस्यामा फस्न थालेकाले ब्याजदरलाई स्थायित्वमा राख्न कर्जा लगानीका प्रावधान खुकुलो पार्न भनेको छ। सरकारी ढुकुटीको रकम बैंक मार्फत कर्जाका रूपमा प्रदान गर्न, विदेशी लगानी बढाउन र सरकारी खर्च बढाउन महासङ्घले सुझाव दिएको छ। धितोपत्र दलाल अर्थात् ब्रोकर लाइसेन्स माग्दै 45 कम्पनीले निवेदन दिएका छन्। नबिल ब्याङ्कको 1 अर्ब 50 करोड रुपियाँ चुक्ता पुँजी भएको सहायक कम्पनी नबिल सेक्युरिटिजले डिलर सहितको ब्रोकर लाइसेन्सका लागि आवेदन दिएको छ। आवेदन दिनेमध्ये 3 कम्पनी 60 करोड रुपियाँ पुँजी सहितका हुन्। धितोपत्र बोर्डले नयाँ ब्रोकर लाइसेन्सका लागि निवेदन दिन आजसम्मको म्याद दिएको थियो। अहिले सेयर किनबेच गराउने 50वटा ब्रोकर छन्।
रामेछाप सदरमुकाम मन्थलीबाट सोलुखुम्बुको लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा उडान भइरहेको छ। सोलुखुम्बु र सगरमाथा क्षेत्र भ्रमणका लागि आएका पर्यटकलाई लक्षित गरी रामेछाप विमानस्थलबाट सीता, तारा र समिट एयरले उडान भरिरहेका छन्। तर मौसम प्रतिकूल भएको समयमा भने मन्थली लुक्ला हवाई उडान बन्द हुँदा विदेशी पर्यटकलाई मन्थलीकै कष्ट भोगेर बस्नुपर्ने बाध्यता छ।
रामेछाप विमानस्थलबाट अक्टोबर 1 देखि सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थलमा उडान भइरहेको छ। अहिले मन्थलीबाट लुक्लामा सीता, तारा र समिट एयरले उडान भर्दै आएका छन्। मौसम प्रतिकूल भएर उडान रोकिँदा भने मन्थली आएका विदेशी पर्यटक बढी समस्यामा पर्छन्।
The weather is bad, so we can't fly. And it's not that much information about when we can fly. So it's unknown when we can leave here.
Solukhumbu र सगरमाथा क्षेत्र भ्रमणका लागि आएका विदेशी पर्यटकलाई सरकारले रामेछाप विमानस्थलबाट लुक्ला लैजाने व्यवस्था गरेको हो। पर्यटकले सडक मार्फत काठमाडौँ मन्थली आउजाउ गर्छन्, तर मौसम खराबीका कारण हवाई सेवा नियमित हुन नसक्दा भने मन्थली आएका पर्यटकको व्यवस्थापनमा चुनौती हुन्छ।
स्तरीय होटल र अन्य सेवा नहुँदा पर्यटकलाई मन्थली बस्न समस्या छ।
नेपाल गभर्मेन्टले यो एयरपोर्टलाई स्थायी नभइकन अस्थायी रूपमा प्रयोग गर्ने भएको हुनाले होला सायद होटल व्यवसायीहरू अन्यत्रबाट आएको स्थिति रहेनछ।
पर्यटनलाई प्रवर्धन गर्नलाई, अतिथिहरूलाई चाहिँ तपाईँ खुसी पार्नलाई यहाँबाट चाहिँ तपाईँको भोलि एउटा कुनै पनि पर्यटन चाहिँ यहाँ खुसी भएर गयो भने अर्कोचोटि हिमाल जाँदाखेरि रामेछापबाट पनि जानलाई ठिक छ है भन्ने खालको चाहिँ म्यासेज बाहिर गयो भने यहाँ निकै राम्रो हुन्छ।
मन्थलीमा होटल भरिभराउ भएपछि पर्यटकले सिन्धुलीको खुर्कोट र मूलकोटसम्म धाउनुपर्छ। मौसम बिग्रेको बेला यी क्षेत्रमा पर्यटकको चाप 4 गुणासम्म बढ्छ। होटल व्यवसायी भने व्यवस्थापनमा चुनौती रहे पनि समाधान भइरहेको दावी गर्छन्।
उद्योग वाणिज्य सङ्घ, हामी होटल व्यवसायी र जिल्ला प्रहरी कार्यालयबाट पनि त्यसको कुराहरू आएको हामीले समीक्षा गऱ्यौँ, तर त्यसको आधिकारिक रूपमा होइन, केही सामान्य मान्छेहरूले चाहिँ त्यसो के भन्छ फेसबुकमा लेखेको र तर त्यो आधिकारिक होइन। र हामीले फेरि एयरपोर्ट एरिया र हामीले बजार एरियामा सबै र हाम्रो साथीहरूसँग पनि सोद्धाखेरि त्यो खालको कसैले पनि लिएको र त्यो खालको अवस्था भएको कतैबाट पनि जानकारी पाइएको छैन।
पर्यटकीय सिजन भएकोले मौसमले साथ दिएको बेला दैनिक 400 पर्यटक लुक्ला पुग्छन्। रामेछाप विमानस्थलको स्तरोन्नति र मन्थलीमा पर्यटकीय स्थलको होटल विस्तार गरी आएका विदेशी पर्यटकलाई गुणस्तरीय सेवा दिन सकेमा यस क्षेत्रको विकासमा समेत टेवा पुग्छ। अन्यथा सानो व्यवस्थापकीय त्रुटिका कारण पर्यटन क्षेत्रलाई आर्थिक समृद्धिको आधार मानेको सरकारको नीतिमै ठेस लाग्न सक्छ। नवराज श्रेष्ठ, ग्यालेक्सी फुके, रामेछाप।
पूर्वको ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा देवीको दर्शन र दृश्यावलोकनका लागि अहिले उपयुक्त समय हो। समुद्री सतहबाट 3794 मिटरको उचाइमा रहेको पाथिभरामा यति बेला आकाश छ्याङ्ग खुलेको हुन्छ। मन्दिर क्षेत्रबाट चाँदी झैँ टल्किने हिमालको दृश्य कम्ती मनमोहक देखिँदैन। विश्वकै तेस्रो कञ्चनजङ्घा हिमाल र मान्छेको जस्तै कुम र टाउको देखिने कुम्भकर्ण हिमालको दृश्यले मन फुरुङ्ग हुन्छ। सहकर्मी देवराज गुरुङले पाथिभरा पुगेर कैद गरेका सुन्दर दृश्य हेरौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
कात्तिक 18 अघि चुनावी सभा गरे उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको चेतावनी। विभिन्न आश्वासन दिएर मतदातालाई प्रभावित पार्ने उम्मेदवार निगरानीमा।
उम्मेद्वारहरू भोट माग्न घर दैलोमा गइसक्दा पनि प्रमुख दलले ल्याएनन् घोषणापत्र। एमाले र काङ्ग्रेस पूरा गर्न नसकिने घोषणाबाट जोगिनुपर्ने दबावमा।
बैंकमा लगानीयोग्य रकमको समस्या थप चुलियो। वाणिज्य बैंककै ब्याजदर 18% पुग्ने, ब्याज बढ्न नदिन निजी क्षेत्रले गुहार्यो राष्ट्र बैंक।
युक्रेनको राजधानी किएभमा शृंखलाबद्ध हवाई हमला। इरानी ड्रोन प्रयोग भएको युक्रेनको दावी। इरान भन्छ रुसलाई युक्रेनमा प्रयोग गर्न ड्रोन उपलब्ध गराइएको छैन।
र राष्ट्रिय खेलकुदमा धावक दुर्गाबहादुर बुढाले जितेको स्वर्ण विवादित। पौडीमा एकै दिन 7 कीर्तिमान। एथलेटिक्स र भारोत्तोलनमा 6वटा रेकर्ड तोडिए।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.